नमस्कार, म पूर्ण खड्का। आज विशेष गरी मैले आम निर्वाचन हुँदैछ, अब यही आउँदो फागुन 21 गते अन्तरिम सरकारले निर्वाचन गर्दैछ। अब कुन पार्टीले विजय हासिल गर्छ त्यसको बारेमा एकदम अनुभवी दाजुलाई सोध्दैछु। नमस्ते दाजु।
नमस्ते हजुर।
अनि चुनाव त हुने भयो नि त।
चुनाव हुन्छ, चुनाव किन नहुनु?
यो चुनाव कस्तो किसिमको चुनाव हुन्छ? अब राम्रै पारदर्शी हुन्छ?
यो चुनाव पारदर्शी नै हुन्छ हेर्नु।
अनि यो चुनावमा कुन पार्टीले विजय हासिल गर्ला? विशेष गरी अहिले देखेका
यो चुनावमा तपाईँको पहिलो पार्टी चाहिँ अब त्यही घन्टी नै हुने भयो।
के घन्टी हुन्छ? हुँदैन होला।
होइन, अब पहिलो पार्टी चाहिँ त्यही छ, अब जनलहर त्यही उर्लिया छ। अब हामीले आँकडा तुरा हौँ, पहिलो ऊ, दोस्रो काङ्ग्रेस, तेस्रो एमाले हुन्छ।
तेस्रो एमाले, चौथो चाहिँ?
चौथो चाहिँ तपाईँको अब यो पहिलीको राष्ट्रिय राप्रपा।
राप्रपा। अनि जो नेपाली कम्युनिस्ट भन्छ त्यो पाँचौँमा पुग्छ।
त्यो चाहिँ पाँचौँमा पुग्छ। त्यो 18-19 दल मिले चाहिँ हात्ती आयो हात्ती आयो फुस्सा हुन्छ त्यो।
किनकि हजुरले अहिलेसम्म 74 सालमा भएको निर्वाचनमा जे भन्नुभएको थियो त्यो पुगेको थियो। अहिले तपाईँले जुन घन्टी पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो भन्नुहुन्छ, तपाईँले यो मिडियाबाजी भएर देखेर भने या साँच्चीकै भुइँ मान्छेले पनि भोट दिन्छन्?
यो तपाईँको भुइँ मान्छे अब तपाईँको मिडियाबाजी पनि एउटा हो। अनि मान्छे त्यही एमाले काङ्ग्रेस माओवादीको वितृष्णा भएको मान्छे चाहिँ जाने त्योपट्टि हो।
अनि जो राष्ट्रिय स्वतन्त्र पार्टी अहिले ह्यान्डल गर्नुभएको छ रवि लामिछाने, उहाँ तपाईँको विचारमा कस्तो लाग्छ? उहाँ ठिक हुनुहुन्छ?
होइन, उहाँ त अब ठिक ठिकै मान्छे हो। उहाँ नि अब त्यति राम्रो भइदिए भए 5-7 वटा जिल्लामा मुद्दा मामला अब त्यो सहकारी ठाउँ पनि लाग्दैन थियो, सम्पत्ति शुद्धिकरण उहाँलाई चाहिँ दशा चाहिँ लागेकै हो।
केही गल्ती भएरै
अलिकति त्यो गल्ती नभइकन हावा नलागिकन रुख चाहिँ हल्लिएन।
त्यसो भए अब यो अन्तरिम सरकारले चुनाव चाहिँ बनाउँछ। अहिले जो देख्नुहुन्छ नि ठुलो लोकतान्त्रिक पुरानो पार्टी भनेको नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेस भित्रैमा अलिकति बडाम एउटा बमन्डर मचिरहेछ।
बवन्डर मचिरहेको छ। यो बवन्डर त अब तपाईँको यो गगन थापाले अब यो लिँदाखेरि राम्रो भयो।
काङ्ग्रेसमा जे होस् अब शुद्ध एउटा जो पहिला अलिकति बुढापाकालाई मात्रै जगेर्ना गर्ने र युवाहरूलाई ठाउँ दिँदैन थियो, अब ठाउँ पाइन्छ भन्ने हजुरले भन्न खोज्नुभयो।
युवाहरूले ठाउँ पाउने चान्स आयो के युवाको, त्यो चाहिँ राम्रै भयो।
त्यसो भए अब अहिले यदि यो चुनावमा काङ्ग्रेस कमजोरी भए पनि पछि अर्को आउँदो चुनावमा चाहिँ गगन थापाले राम्रो एउटा
ए त्यो त पहिलो भएर आउँछ, यसमा चाहिँ होइन, अब आउनेमा चाहिँ ऊ पहिलो भएर आउँछ, खारिएर आउँछ।
खारिएर आउँछ।
खारिएर आउँछ। उसको युवा जे होस् उसले जे होस् शेरबहादुरको जस्तो बिपीको साटोमा पुर्याउँछ। एकचोटि अब नाम बिगारे उसलाई नि।
अहिले कार्यकर्ताले के भन्छन् भने जहाँ पनि अब बिपीको अनुभूति हुने किसिमले अब गगन र विश्वले ह्यान्डल गरेको पार्टी साँच्चीकै राम्रो हुन्छ, तर अहिले यो चुनावलाई अलिकति असर पर्छ कि भन्ने पनि छ।
असर त पर्दैन उसलाई, अब असर परेन उसको चाहिँ। अब 10-15 सिट चाहिँ काङ्ग्रेसको बढ्यो, शेरबहादुरै भइदिरहेको भए चाहिँ असर पर्थ्यो। जस्तो अब केपी आफै अब ऊ अध्यक्ष अब सभापति हुँदाखेरि केपीमा चाहिँ एमालेमा चाहिँ भोट घट्छ हेर्नु, धेरै सिट घट्दैन, त्यही 10-15 सिट हो उसको नि।
जो जेनजीले 23 र 24 गते भाद्रमा भएको जुन थियो त्यो म्यान्डेटलाई काङ्ग्रेसले साँच्चै क्रान्ति ल्यायो आफ्नै पार्टीमा, तर अरू पार्टीले ल्याउन सकेनन् भन्न खोज्नु हो?
हजुर हो, काङ्ग्रेसले चाहिँ लियो। काङ्ग्रेसले चाहिँ जे होस् जेनजीले गरे युवाहरू चाहिनेछ भन्ने कुरो उसले बुझ्यो के साँच्चीकै चाहिँ हो रहेछ काङ्ग्रेस चाहिँ। अब यो माओवादीले एमाले चाहिँ बुझ्न सकेन, राप्रपाले नि त्यो बेला यो अहिले यो घन्टी पार्टी पनि पछि लाएर हिँडे मात्रै हो। जेनजीहरू उपट्टि छैन, धेरै थोरै छ। अब जेनजी यो पहिले 31 भयो, अहिले 160 पार्टी भयो। यो जेनजी सबैतिर बाँडिए उसले गर्दाखेरि बहुमत चाहिँ कसैको नै आउँदैन।
अनि यो भ्यालीमा, भ्यालीको कुरा मात्रै नै कि यो काठमाडौँको कुरा 10वटा क्षेत्र छ, निर्वाचन क्षेत्र। अनि यो 10वटामा कसले कति ल्याउला तपाईँले के आकलन गर्नु?
10वटामा यो काठमाडौँको 10वटा क्षेत्रमा तपाईँको घन्टीले ल्याउने यहाँ 7 सिट हो, ऊ 5 सिट, 5 सिट अरूले ल्याउँछ।
मैले अलिक गाउँघरमा हरेक भित्रभित्रै सहर बुझ्दाखेरि चाहिँ घन्टीको भन्दा बरु राप्रपाको आउँछ, त्यसपछि काठमाडौँमा काङ्ग्रेसको पनि घट्दैन है भन्ने छ नि।
होइन, काङ्ग्रेसको घट्दैन, काङ्ग्रेसको घट्दैन। काङ्ग्रेसको युवा नेता पायो भने भोट घट्दैन के। काङ्ग्रेसले त्यति आफ्नो क्यारेक्टर छवि बिगारेको छैन। ती पुराना पार्टीहरूले त्यो भ्रष्टाचार गर्ने बुढाखाडाले मात्रै हो। युवाले चाहिँ उयो गगन त्यो भामरीमा परो, उसले पनि अब गर्दाखेरि भन्दाखेरि चाहिँ अब किन दाजु भाउजूलाई दोष लाउनु भनेर त चुप लाग, तेरो ठाउँ हामी दिन्छौँ भनेर उसलाई खेल खेलाना उयो मान्छे भुल भुलाना बनाए।
रविको पार्टीले चाहिँ सहरतिर अलिकति असर गर्छ अरू पार्टीलाई, त हिमाली जिल्लामा एउटा पनि आउँदैन र पहाडी जिल्लाहरूमा केही आउँछ, तर चाहिँ ठुलो पार्टी बन्दैन भन्ने पनि छ नि।
हजुर, त्यो कुरो हो। त्यति रविको चाहिँ अब किनभने पहिलेको जस्तो यो जेनजी उत्पादन नभइदिए भए, जेनजीले त्यो 23-24को घटना नगरे भए चाहिँ रविको आउँथ्यो 100 सिट। अब त्यो जेनजीले गर्दाखेरि रविको चाहिँ तपाईँको त्यही हो 80, त्यही समानुपातिक भन्दा सालाखाला 100 पुग्छ उसको दुई थरी जोडेर।
प्रत्यक्ष र समानुपातिक गरे 100 पुग्छ भन्नुहोस्।
हो, त्यति हो। बहुमत चाहिँ आउँदैन।
बहुमत आउँदैन।
बहुमत त कुनै पार्टीको नै आउँदैन।
अहिले चाहिँ अहिलेको सरकार यो 21 जो फागुन पछि सरकार बन्छ, त्यो सरकार त झन् गालमाल एकदमै खिचडी बन्छ जस्तो छ।
ए पहिलेको भन्दा नि पहिलेको भन्दा नि खतरनाक युद्धमा जान्छ। अब के अब यो 3-4 पार्टी मिलेर सरकार चलाउन सकेन भने फेरि देश त भाँड भैलोमै जान्छ।
किन धेरै पार्टीका मिलेर बन्नुपर्छ।
बहुमतको सरकार चाहिँ कसैको पनि चल्दैन।
ल धन्यवाद, तपाईँले धेरै महत्त्वपूर्ण समय दिनुभयो।
हो, ल हजुरलाई पनि हो,
हजुरले आफ्ना मनमा लागेका विचारहरू पनि प्रष्ट तरिकाले बताउनु भयो। धन्यवाद, नमस्ते।
नमस्ते हजुर।
आज म राजनीतिको बारेमा समसामयिक रूपमा सोध्नेछु हाम्रा सिस्टर, दिदीबहिनी, दाजुभाइलाई। विशेष गरी आज मैले एकजना सिस्टरलाई सोध्दैछु, किनकि यो जाडोको महिना छ, माघको महिना, तर एकदमै प्रचण्ड घाम भइरहेको छ बाहिर, किनकि चुनाव आइरहेको छ। आउँदो फागुन 21 गते चुनाव हुँदैछ। कुन पार्टी कति भोट, कति इलेक्सन हुन्छन्, कति इलेक्टेड हुन्छन्, त्यो पछिको कुरा हो। तर आज विशेष गरी मैले भुइँ मान्छेदेखि माथिसम्मकालाई म सोध्नेछु। सिस्टर नमस्ते।
नमस्ते।
हजुर त राजनीतिको बारेमा केही बुझेको मान्छे, अहिलेको यो राजनीतिलाई राजनीति हो कि लाजनीति हो, कसरी हेर्नु भएको छ?
यो राजनीतिलाई मैले लाजनीति भनौँ अथवा राजनीति होइन, त्यो कुन किसिमले हेर्ने दृष्टिकोण जनताले नै भर पर्ने कुराहरू हो।
जस्तै
अब जति पनि नेताहरू चुनिन्छन् यो जनताबाट नै चुनिन्छन्। कुनै पार्टीका नेताले चाहिँ म यसरी आएर चाहिँ म माथि जान्छु, म यस्तो गर्छु यस्तो गर्छु भन्ने चाहिँ एउटा भ्रम मात्रै हो उहाँहरूको है, सपना मात्रै, सपना मात्रै देखिन्छन्।
सपना मात्रै देखाउँछन्, काम गर्दैनन् भन्न खोज्नु भएको। यो अहिले विशेष भयो नि भनौँ न, अहिले यो विषम परिस्थितिले गर्दा नियमित चुनाव 84मा हुनुपर्ने तर 82मै हुँदैछ, वैशाख 21 गते हुँदैछ। यो अन्तरिम सरकारले चुनाव बनाउँदैछ। अहिले नयाँ पार्टीहरू पनि खोप लागि परेका छन्। विशेष गरी त राष्ट्रिय स्वतन्त्र पार्टीले पुरै हामी बहुमत ल्याउँछु भन्छ, बहुमत ल्याउँछ तपाईँको विचारमा के छ?
बहुमत भन्दा पनि बहुमत ल्याएर मात्र भएन, बहुमत ल्याएर काम गरेर देखाउन सक्ने एउटा नेता चाहियो।
अनि हजुरको भोट कहाँ जान्छ?
मेरो भोट जो सच्चा युवा, जो सच्चा नेता छन् र देशको लागि काम गर्छन् त्यसलाई नै दिन्छु।
अहिले चर्चामा आएको रुख छ नेपाली काङ्ग्रेसको, सूर्य छ, घन्टी छ, अर्को उज्यालो नेपाल चिम छ, अनि चाहिँ माटो छ। यो बिचमा तपाईँले कुन पार्टीलाई रोज्नुहुन्छ?
म चाहिँ काम गर्ने पार्टी जो छ उज्यालो नेपाल प्लस अब माटो चिन्ह, जो देशको लागि मर्छन्, देशको लागि हितमा बोल्छ, जो देशको हितको निम्ति काम गर्छन्, म त्यही नै पार्टीको मान्छेलाई चाहिँ दिन चाहन्छु। म एउटा स्वतन्त्र हो।
अनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई मन नपर्नको कारण के हो? त्यहाँ त नेताहरू त राम्रै देखिन्छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरूलाई राम्रै छ भनेर म त्यो गर्न चाहन्न। उहाँहरू राम्रो पक्षमा म देखिन्न, काम गरेको छैन उहाँहरूले। घन्टी भयो, अब
अनि कतिपयले त के भन्छन् भने विदेशबाट परिचालित नेताहरू हो यो राष्ट्रिय स्वतन्त्र पार्टीका भन्ने छ नि, के हो र?
विदेशबाट प्रचालित हो कि अब यतै देशबाटै हो त्यो चाहिँ म जान्दिनँ।
उहाँहरू नै जान्दा हुनुहुन्छ यो कुराहरू।
वक्तित्व कलाका धनी बोल्न मात्रै जानेका, काम गर्न ढङ्ग खासै छैन है।
त्यही हो, मुखले मात्रै काम गर्ने तर व्यक्तिगत व्यवहारिक रूपले काम गर्न सक्ने क्षमता भएको हुनु।
अर्कोको आस्थालाई मार्नु भएन, तपाईँले चाहिँ चिम र माटोलाई भन्नुभयो। ठिकै छ, धन्यवाद। तपाईँको भोट चाहिँ ले विजय बनाओस्। धन्यवाद, नमस्कार।
धन्यवाद।
बा, अहिले चुनाव हुँदैछ अनि भोट कसलाई हाल्ने?
ए
भोट कसलाई हाल्ने? भोट
भोट कहिले हो चुनाव?
फागुन 21 गते।
फागुन 21 गते।
कसलाई हाल्ने? कसलाई?
अब कुन चाहिँ आउँछ त्यसैलाई,
नै कुन पार्टीलाई हाल्ने हो? कुन पार्टीलाई?
कुन चाहिँ आउँछ त्यसैलाई हाल्यो भन्ने।
कसलाई, कुन पार्टीलाई हाल्ने भने?
पार्टी राजा।
राजालाई? ए राजा हो साँच्चीकै? ए ल ठिक छ, तपाईँको अब विचारलाई हामीले काट्न मिलेन।
ए फागुन 21 गते चुनाव,
हो, राजालाई हाल्ने। ए के हो चिन्ह?
त्यसैले ठिक हुन्छ। कुन पार्टीले हाल्ने तिमीले?
नै कुन चिन्ह हो राजाको? रुख नै के चिन्ह कुन हो चिन्ह? छाप के छाप?
काम
छाप के छाप?
छाप छाप अब कुन चाहिँ अब आउने कुन चाहिँ पार्टी धेरै हुन्छ उसैलाई हाल्ने। आउने चाहिँ चाहियो नि।
नै के तपाईँको मनमा कुनलाई ल्याउने कुरा छ? राजालाई? अनि राजा ल्याउनलाई कुन चिन्हमा हाल्नु पर्यो त?
अब कुर्सी उसैलाई राख्नुपर्छ क्या।
बड्डा यार। हो? ए ल ठिक छ, ल ठिक।